गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6। यो वडा नगरपालिकाको सबभन्दा घना बस्ती रहेको वडा पनि हो। नगरपालिकाको अन्य वडाभन्दा जनसङ्ख्या र मतदाता यस वडामा सबभन्दा धेरै रहेका छन्। यस वडामा अरब बैंक टोल, पुजारी टोल, सर्वेश्वर मार्ग, खगेन्द्र मार्ग, शङ्कर चोक, पञ्चमुखी सिर्जना टोल, सुप्रभात टोल, परिवर्तन टोल, लक्ष्मी टोल, मेलमिलाप टोल, बञ्चरेटार, नवरात्रि टोल लगायत रहेका छन्। यो वडामा बौद्ध धर्मावलम्बीहरूको पनि उल्लेख्य बसोबास रहेको छ। यस वडामा करिब 31,000 जनसङ्ख्या रहेको छ। यो वडा नगरपालिकामा बढी जनसङ्ख्या भएको वडामा पर्दछ। यस वडाको पूर्वमा गोकर्णेश्वर 5 र 7 तथा बागमती नदी, पश्चिममा कामपा वडा नम्बर 6 र उत्तरमा गोकर्णेश्वर 8 र दक्षिणमा गोकर्णेश्वर 5 तथा कागेश्वरी मनोहरा नगरपालिकालाई स्पर्श गर्दछ। यो वडा साबिक जोरपाटी गाविसको 3 र 4 वडा मिलेर बनेको छ। निर्वाचित जनप्रतिनिधि आएपछि यस वडाले विकासमा धेरै प्रगति गरेको छ। विकासका आधारभूत संरचनाहरू सडक, पिच, ढलान, खानेपानी, ढल निकासको व्यवस्थापन, मठ मन्दिर गुम्बाको मर्मत सम्भार, संस्कृति संरक्षण, भित्री गल्लीहरूमा ढुङ्गा बिछ्याउने तथा ब्लक राख्ने तथा लक्षित वर्गहरूका आर्थिक सामाजिक सशक्तिकरणका कामहरू भएका छन्।
अब हामी 2074 साल वैशाख 31 गतेको निर्वाचन पश्चात 2074 साल जेठ 10 गतेदेखि हामीले कार्य सञ्चालन गरेका थियौँ र तत्पश्चात हाम्रो वडा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 भनेको गोकर्णेश्वर नगरपालिकाभरिमै जनसङ्ख्याको हिसाबले, मतदाताको हिसाबले सबभन्दा बढी घनाबस्ती भएको वडा हो र यहाँ अव्यवस्थित रूपमा ढलहरू हालिएको थियो, बाटाहरू साँगुरा थिए, कतिपय भित्री सडकहरू न पिच थियो, न ढलान थियो, न ब्लक थियो। हामी आए पश्चात त्यहाँ यस्ता ढलका कालोपत्रे, ढलान, ब्लक हाल्ने कामहरू धेरै भएका छन्। अब म धेरै रूपमा सबै त व्याख्या गर्नलाई सम्भव छैन, तर पनि हेर्नु लायक भनेको अहिले अब हामी आइसके पश्चात जोरपाटीमा बाहुनधारादेखि हाम्रो महानगरपालिकाको सीमासम्मको बाटो कालोपत्रे भएका छन् र यसै गरी तामाङ गुम्बा जाने बाटोहरू र तामाङ गुम्बाको छेउछाउका बाटाहरू सम्पूर्ण रूपले ढलान भएका छन्। एउटा दुईटा चाहिँ बाँकी छ त्यहाँ, त्यो पनि निकट भविष्यमा नै हुँदैछ। हामीले यस्ता सामुदायिक भवन पनि बनाएका छौँ र अर्को कुरा, मुख्य कुरा त हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को भवन करिब करिब कार्य सम्पन्न भइसक्यो भने पनि हुन्छ। अब हामी निकट भविष्यमा नै सम्भवतः मिल्यो भने हामी अर्को हप्तातिर सर्ने क्रममा पनि छौँ। अब त्यहाँ झ्यालडोका पनि हालिसकेको छ, त्यहाँ हामी अब निकट भविष्यमा नै सर्नलाई हामी तयारमा छौँ। यसै गरी ब्याडमिन्टन कोर्ट हामीले जुन पर्ती जग्गा संरक्षण हुन्छ भनेर पनि त्यहाँ ब्याडमिन्टन कोर्ट निर्माण हामीले लगानी, हाम्रो वडाले लगानी गरेका थियौँ। त्यहाँका ब्याडमिन्टन क्लबका साथीहरू तदारुकताका साथ आउनुभयो, उहाँहरूले त्यो बजेटलाई सदुपयोग गरेर आज राम्रो काम त्यहाँ भएको छ। यसै गरी अनि सर्वेश्वर मन्दिरमा पनि उहाँहरू स्थानीय मान्छेको व्यापक रूपमा सहभागिता भएर त्यहाँ हाम्रो गोकर्णेश्वर नगरपालिकाकै नमुनाको रूपमा मन्दिर बनेको छ। त्यहाँ पनि हामीले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 ले लगानी गरेको छ। त्यहाँका साथीहरू तदारुकताका साथ लागिरहनु भएको छ। अनि यसै गरी अब तामाङ गुम्बाको कुरा गर्दाखेरि पनि त्यहाँ हामीले निरन्तर रूपमा बजेट विनियोजन गरेर त्यहाँका साथीहरू काम गरिराख्नु भएको छ। अहिले हालसालै मात्रै पनि 15 लाख रुपियाँ लगानी गरेर तामाङ गुम्बाको दायाँ बायाँ रङ रोगन हुँदैछ। त्योभन्दा अगाडि पनि हामीले 10 लाख रुपियाँ लगानी गरेर माथिको ट्रस्ट बनाउनको लागि सहयोग गरेका थियौँ। यसै गरी माथि हामीले धनसिंहकोटमा महिलाहरूको एउटा भवन, सामुदायिक भवनलाई पनि हामीले बनाउनको लागि गरेका छौँ। त्यहाँका दिदीबहिनीहरूले बनाउनु भयो। यसरी कमेरू पानु धारोमा पनि क्रियापुत्री भवन छ, त्यहाँ पनि हामीले निरन्तर वर्षेनी त्यहाँ हामीले बजेट विनियोजन गरेर कामहरू गरिराखेका छौँ। भवन त्यहाँ एउटा धर्म संस्कृति अनुसार हाम्रो हिन्दू धर्मलाई मान्यता गरेर त्यहाँ क्रियापुत्रीहरू बसिरहनु भएको छ। हालसालै हामीले यहाँ गुठी भवन विपुल स्कुल अगाडि पनि त्यहाँ पनि बजेट विनियोजन गरेर उहाँहरूले काम सम्पन्न भइसक्यो। यस्तै निरन्तर धेरै कामहरू भएका छन्। र अब ढलका कुरा गर्ने हो भने त अब कति छन् कति छन्, अब ढलको कुरा माटो मुनि पुरिसकेको छ, त्यहाँ कति ठाउँमा देखाउने यो सम्भव पनि छैन। र हामीले महिला लक्षित कार्यक्रमहरू पनि धेरै गरेका छौँ र महिला लक्षित कार्यक्रममा धेरै दिदीबहिनीहरू अहिले उल्लेख्य रूपमा अगाडि आएर बोल्न सक्नुहुन्छ। उहाँहरूलाई हामीले यो उद्घोषण तालिम, भाषण कला आदि इत्यादि पनि हामीले उहाँहरूलाई सिकायौँ र उहाँहरूले त्यही अनुसार गर्नुभयो। आज दिदीबहिनीहरू जहाँसुकै जुनसुकै ठाउँमा गएर पनि आफ्ना कुराहरू निर्धक्कका साथ राख्न सक्ने हुनुभएको छ। र महिलाहरूलाई यतिले मात्र पुग्दैन भनेर हामीले नगरपालिका वडाले हाम्रो मास्क, कोभिडको महामारीको बेलामा मास्कलाई पनि दिदीबहिनीहरूले हामी मास्क बनाउँछु भनेर उहाँहरू आउनुभयो। ल त्यस्तो हो भने तपाईँहरू सिक्नुहुन्छ त, बनाउनुहुन्छ त भनेर हामीले उहाँहरूसँग भन्दाखेरि हामी गर्छौँ भनेर भन्दाखेरि भन्नुभयो उहाँहरूले। र उहाँहरूले आज त्यो मास्क हाम्रो नगरपालिकादेखि विभिन्न ठाउँमा उहाँहरूले दिइराख्नु भएको छ। दिदीबहिनीहरू त्यहाँ सिपमूलक तालिमहरू गरिराख्नु भएको छ। त्यो दिदीबहिनी मास्क बनाउने दिदीबहिनीहरूको रोजगार भइराखेको छ। यसले पनि अनि हाम्रो गार्मेन्टमा पनि हामीले लगानी गरेका छौँ। गुणस्तरीय क्वालिटीको सामान उत्पादन भएको छ, बजारमा गएको छ, त्यो अब राम्रोसँग बिक्री भइराखेको छ। यसै गरी अचार पनि उत्पादन गर्नुभएको छ हाम्रो वडामाका दिदीबहिनीहरूले। त्यो अचार पनि विभिन्न ठाउँमा अहिले निर्यात गर्नुभएको छ, पसल पसलमा लगेर दिनुभएको छ। त्यसले पनि एउटा के भने दिदीबहिनीहरू पनि यसरी सिपमूलक तालिम गरेर एउटा आय आर्जनमा लागि पर्नु भएको छ। यो हिसाबले हाम्रो वडा हाम्रो 5 वर्ष दौरान, हाम्रो 5 वर्षको कार्यकालको अन्तिम अन्तिम चरणमा आउँदाखेरि म पूर्ण रूपमा सन्तुष्ट छु। हाम्रो यहाँ वडा सदस्यज्यूहरू हुनुहुन्छ, हामी वडा कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको सम्पूर्णको सहयोग छ। अब मैले भन्नै पर्दा राजनीतिक हिसाबले भन्दा पर्दा पनि म नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष जितिराखेको अवस्थामा 4 जना हाम्रो वडा सदस्यज्यूहरू हुनुहुन्छ, उहाँहरू नेकपा एमालेबाट जित्नु भएको थियो। तर पनि उहाँहरूसँग समन्वय, सहकार्य, सहमति गरेर हामी अगाडि बढेका छौँ। उहाँहरू पनि विकास निर्माणमा एक भएर आउनुहुन्छ, त्यही अनुसार हामी पनि हिँडेका छौँ। भोलिका दिनमा पनि हामी यही अनुसार हिँड्ने छौँ। र भोलि त अब चुनावका दिनमा को को चुनावमा आउला नआउला, तर हामी विकास निर्माणको क्रममा सदैव अगाडि रहेर अग्रपङ्क्तिमा रहेर काम गर्नेछु भन्ने भनाइहरू म राख्न चाहन्छु।
यस वडाले धर्म संस्कृतिको संरक्षण तथा सामाजिक विकासका लागि धेरै कार्यहरू गरेको छ। लक्षित वर्गमुखी तथा आर्थिक सामाजिक विकासमा टेवा पुग्ने किसिमका कार्यक्रमहरूलाई जोड दिइएको बताउनुहुन्छ वडा सदस्य नवराज लामा।
हामीले यो वडाभित्रमा लगभग भित्री गल्ली बाटोहरू सबै कालोपत्रे तथा हामीले ढलान गरिसकेका छौँ। त्योभन्दा पहिला हामीले ढल र खानेपानीका पाइप हालिसकेका छौँ। यो वडा नम्बर 6 को यो अहिले जुन हामी जुन स्थानमा बसेका छौँ यो एरियामा लगभग सकिसकेको छ। अहिले यो गुम्बा मार्गमा एउटा कालोपत्रे हुने बाँकी छ। त्यसमा चाहिँ प्रदेश सरकारको पैसाले कालोपत्र हुँदैछ। तपाईँहरूले देख्नुहुन्छ अहिले ग्राभलहरू बेसहरू ल्याएर झारिराखेको अवस्थामा अब यो पनि केही दिनभित्रमा यो पनि कालोपत्रे बनिसक्छ। अहिलेको अवस्थामा भन्यो भने हामीले चार वर्ष लगभग अब हामी 5 वर्ष पुग्न लाग्यो। यो 5 वर्षको अवधिमा हामीले यो बुद्ध मार्ग, राम मन्दिर एरिया, सर्वेश्वर मार्ग अनि यो हाम्रो यो के अरे लगभग हामी यो के अरे हामी भन्छौँ क्लब मार्ग, यो एरियाको क्लब मार्ग लगभग पिच भइसकेको छ, ठाउँ ठाउँमा ढलान पनि भइसकेको छ, खानेपानीको पाइप हालिसकेका छौँ। यो सँगसँगै अब हामीले माथि हिजोको 4 नम्बरबाट पर्थ्यो, यो पनि अहिले 6 नम्बर पर्छ। त्यहाँ पनि लगभग हाम्रो 90% त 99% हामीले काम गरिसकेका छौँ। त्यहाँ कतिपय कालोपत्रे, अब ढल, खानेपानी पाइप धमाधम बिछाइसकेका छौँ। हाम्रो वडामा लगभग विकासको भन्ने चाहिँ त्यति धेरै छैन, नभएको हुनाले अब आउने निर्वाचित हुने साथीहरूलाई पनि सहज रूपमा काम गर्न सजिलो सहज हुनेछ भन्ने पनि हामीले पनि आशा राखेका छौँ।
अब यहाँले भौतिक विकासहरू बाहेक वडाले लैङ्गिक विकासको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, सांस्कृतिक विकासको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा होइन, ज्येष्ठ नागरिक बालबालिकाहरूको लागि चाहिँ सामाजिक विकासमा चाहिँ कस्ता किसिमका कामहरू गरिरहेछ?
अहिले हामीले यो सामाजिक विकासमा हेर्दाखेरि हाम्रो टोलमा बसेका जति पनि सङ्घ संस्था छन् उहाँहरूलाई हामीले वर्षेनी काममा सामाजिक विकासमा जनचेतनामूलक हामीले अगाडि बढिराखेका छौँ। बालबालिका हकमा हो भने हाम्रो वडाबाट विनियोजित भएको रकमले बालबालिकाहरूलाई झोला, कापी, कलम वितरण पनि गरिसकेका छौँ। यो सँगसँगै लैङ्गिक हिसाबमा हेर्ने हो भने हाम्रो वडामा पहिला जस्तो त्यति छैन असर, किनभने अहिले धेरै सुध्रेर आइसकेको छ। त्यो सुध्रेर आउने क्रममा हामीले प्रत्येक सङ्घ संस्थालाई पनि समेटेर कार्यक्रम गरेर अगाडि बढाइरहेका छौँ।
अब यहाँहरूले यो काम गर्दै गर्दाखेरि होइन, अब यहाँ आफै कतिको खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ? यहाँलाई वडावासीहरूले के प्रतिक्रिया दिइरहनु भएको छ? उहाँहरूले के भन्नुहुन्छ? तपाईँहरूले राम्रो गरे भन्नुहुन्छ कि के कस्ता किसिमका गुनासो सुझाव के छ?
अहिले वडावासीहरू धेरै खुसी हुनुहुन्छ। हामी निर्वाचित भएर आइसके पश्चात प्रत्येक ठाउँमा जुन जुन वडाको माग भन्दा पनि जनताको माग अनुसार हामीले काम गरेका छौँ। त्यो काममा चाहिँ उहाँहरू धेरै खुसी भएको छ। त्यसैले उहाँहरूको चाहना फेरि पनि तपाईँहरू नै आइदिनु भयो भने त धेरै नै खुसी लाग्छ भन्ने उहाँहरूको चाहना छ। उहाँहरूको चाहना पनि हामी अवश्य पुरा गर्नेछौँ।
यस वडाको नयाँ वडा भवन जोरपाटी चोक नजिक निर्माण भइरहेको छ। नयाँ भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। अहिले पुरानो अरब बैंकमा भाडाको घरबाट वडा कार्यालय सञ्चालन भइरहेको छ। विश्वव्यापी कोरोना कहरको समयमा सेवामूलक तथा कोरोना रोकथामका लागि यस वडाले विभिन्न कामहरू गरेको छ।
2 वर्षको हाम्रो दौरानमा अब 2076 साल चैत्र 10 गते जुन कोरोनाको व्याप्त भएर नेपालमा लकडाउन भएको थियो, त्यो लकडाउन पश्चात चाहिँ हामी हाम्रो ओडामा के भइराखेको छ भनेर हामी निरन्तर रूपमा हाम्रो ओडा आफैले घुमिराख्यौँ र त्यो बेलामा चैत 1 गतेदेखि 7-8 गतेसम्म त्यो इन्टरनेसनल फ्लाइटहरू चलिराखेको थियो। विदेशबाट आउने दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले ऱ्यापिड टेस्ट आदि इत्यादि गर्नको लागि ठाउँ ठाउँमा उहाँहरूसँग समन्वय गर्नको लागि हामीले उहाँहरूसँग समन्वय गऱ्यौँ र त्यो पश्चात अब दैनिक ज्याला मजदुरी गरेर खाने मजदुरीहरू पनि व्याप्त रूपमा हाम्रो वडामा भएको हुँदा हामीले धेरै साथीहरूसँग हार गुहार गऱ्यौँ, उहाँहरूसँग सहयोग माग्यौँ र नगरपालिकाले पनि थोरै मात्रामा राहत वितरण गरेको थियो र त्यो राहतले पक्कै पनि ज्याला मजदुरी गरेर खाने मान्छेलाई गाह्रै हुन्छ। अनि हामीले हार गुहार गरेर गर्दाखेरि धेरै सङ्घ संस्थाहरूले हामीलाई त्यसरी सहयोग गर्नुभयो। हामीले ठाउँ ठाउँमा लगेर रासन पानीहरू वितरण गऱ्यौँ। कतिपय ठाउँमा त खाना खुवाउने कार्यक्रम पनि सञ्चालन भएको थियो। खाना खुवाउने कार्यक्रम गर्दाखेरि हाम्रो वडामा 5 नम्बर वडा र 6 नम्बर वडाको सिमानामा गएर 7-8 ठाउँमा खाना खुवाउने कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यो खाना खुवाउँदाखेरिको अवस्थामा पनि अब यहाँ चाहिँ सहजताको हिसाबले खाना खुवाइएको भनेर टाढा टाढादेखिका ज्याला मजदुरी गर्ने मान्छेहरू पनि आएर खानुभयो। र अब त्यस पश्चात चाहिँ हामीले अब खोपका कुराहरू पनि आए। खोप चाहिँ व्याप्त रूपमा हामीले वडामै पनि लगायौँ, हामीले स्कुलमा पनि गएर लगायौँ र सुरुमा अलिकति असहज परिस्थिति थियो भने त्यस पश्चात चाहिँ हामीले एकदमै सहजताका हिसाबले खोपको बारेमा चाहिँ हामीले लगायौँ। र एउटा भन्नै पर्छ, हाम्रो गोकर्णेश्वर नगरपालिकामा जुन अहिले 2078 सालको जनगणना अनुसार 1,57,000 जनसङ्ख्या छ र हामीले गोकर्णेश्वर नगरपालिकामा अहिले खोप भनेको 2,75,000 जनाले खोप लगाएका रहेछन्। त्यो हिसाबले हाम्रो जनसङ्ख्याभन्दा डबल जस्तै मान्छेले यहाँ खोप लागेको छ। यहाँ खोप लाउनलाई मैले पछिल्लो समय हामीले जोसुकै हामी यहाँको व्यक्तिलाई मात्र पहिला हामीले लगाएका थियौँ भने पछि नेपाली मान्छे मात्र नभइकन अन्य विदेशी नागरिकलाई पनि हामीले खोप लगाएको अवस्था छ। त्यो म आफै स्वयं उपस्थित भएर पनि लगाइएका थियौँ र त्यसले गर्दाखेरि एउटा मानवीय नाताले गर्दाखेरि पनि खोप कार्यमा हामी एकदमै फ्लेक्सिबल भएर मैले अस्ति पछिल्लो समय खोप लाउनको लागि हाम्रो सर्वेश्वर महादेव मन्दिरमा चाहिँ खोप लगाइराखेका थियौँ। त्यो बेलामा चाहिँ हामीले नौबिसेबाट खोप लाउन आएको भनेर मलाई भन्नुभयो। मलाई अलि कस्तो कस्तो फिलिङ भयो, नौबिसेदेखि मान्छे खोप लाउनलाई यहाँ आउनु भएको थियो। यो हिसाबले हामी कोरोनाको टाइम खोपको विषयमा पनि अग्रपङ्क्तिमा रहेर अब त्यो बेलामा हामीले आफ्नो वडामा कुनै पनि व्यक्तिले मलाई अप्ठ्यारो पर्यो, यस्तो कोरोनाका कारण मृत्यु भयो भनेर खबर गर्नु भएको अवस्थामा पनि म घर घरमा गएर आफ्नो ज्यानको बाजी राखेर भए पनि मैले काम गरेको छु। यसको प्रमाण भोलिका दिनमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ। वडाकामा गएर टोल टोलमा गएर बुझ्दाखेरि पनि मैले गलत बोलेको रहेछु, सत्य बोलेको रहेछु, यो यथार्थ कुरा थाहा हुन्छ।
जनप्रतिनिधि आइसकेपछि चाहिँ मैले एउटा के देखेको छु भने जनप्रतिनिधि र जनताहरू बिचको एउटा सम्बन्ध चाहिँ उहाँहरूले चाहिँ आफ्नो कुराहरू निर्धक्क आएर उहाँहरूलाई भन्न सक्ने, आफ्ना समस्याहरू सुनाउन सक्ने त्यस किसिमको कुराहरू देखेको छु। र अर्को कुरा चाहिँ हामी जनप्रतिनिधि आइसकेपछि हामीले यस वडामा चाहिँ धेरै प्रकारका समस्याहरू समाधान गरेका छौँ। त्यस्ता समस्याहरूमध्येको कतिपय नागरिकताका समस्याहरू छन्, कतिपय चाहिँ बालबालिकाका समस्याहरू पनि थिए, बेवारिसे बालबालिकाहरू उहाँहरूलाई पनि सम्बन्धित निकायमा पुर्याएका छौँ। अनि कतिपय चाहिँ महिला हिंसाका कुराहरू पनि थिए, उहाँहरू कति वर्षदेखि पिसिएर बस्नुभएको थियो, उहाँहरूलाई पनि सम्बन्धित निकायमा पुर्याउने या सम्बन्धित निकायसम्म न्यायसम्म दिने व्यवस्थापन चाहिँ जनप्रतिनिधिले हामी प्रशासनले मिलेर गरेका छौँ हैन। साथै हाम्रो वडा अध्यक्ष, वडा सदस्यहरू निकै सहयोगी हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ कुनै अब प्रशासनिक कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ कुनै अप्ठ्यारो महसुस भयो या कन्फ्युजन भयो भने पनि भएपछि उहाँहरूले हामीलाई सोध्नुहुन्थ्यो भने हामी कुनै जनतासँग प्रत्यक्ष गरिने कामहरूमा चाहिँ हामीहरू जनप्रतिनिधिको सहयोग लिन्छौँ। र प्रशासनिक कुराहरूमा चाहिँ उहाँहरूलाई कन्फ्युज भयो भने सधैँ उहाँहरूले चाहिँ हामीलाई नै सोधेर तिमीहरूको निर्णय हो, तपाईँहरूले नै गर्नुहोस् भनेर चाहिँ उहाँहरूले हामीमाथि छोड्ने गर्नुभएको थियो। त्यो चाहिँ मेरो एउटा राम्रो अनुभूति पनि हो।
यस वडामा गणेश मन्दिर, शिव पञ्चायन मन्दिर, सर्वेश्वर महादेव मन्दिर, प्रसिद्ध शक्तिपीठ चामुण्डामाई मन्दिर, कुमारी भैरव मन्दिर र छेउर्तेन टासी तामाङ गुम्बा लगायतका धार्मिक मठ मन्दिर गुम्बाहरू रहेका छन्। र यस वडाले धर्म संस्कृतिको संरक्षण, धार्मिक स्मारकहरूको संरक्षणका लागि कार्य गरिरहेको छ।
जनप्रतिनिधि भइसकेपछि हाम्रो गुम्बाले भूकम्पको बेलामा 5 लाख ल्याएको, त्यस पछाडि अर्को 10 लाख ल्यायो। अहिले यो हाल 79को 15 लाख परेको छ यो गुम्बामा।
त्यो पैसाले चाहिँ के के गर्नुभयो त्यो?
यो पैसाले तल मुनि अब भूकम्पकोले यो पुनर्निर्माणमा यो रेलिङहरू एकदमै उ गर्यो, यही रेलिङ हो पहिलाको 72को भूकम्पको। त्यसपछि 10 लाखले तलपट्टि यो गुम्बाको ढलान गरे, यो नयाँ बिल्डिङ 10 लाख उहाँले माग्यो, सहयोग माग्यो। अहिले यो रङ गर्दै हो 15 लाखको बजेटको, उनले त पुग्ने त पुग्दैन, तैपनि
अब धार्मिक क्षेत्रको विकासमा चाहिँ वडाले खेलेको भूमिका, दिएको सहयोग चाहिँ यहाँहरूलाई कस्तो लागिरहेछ?
धार्मिक क्षेत्रको हिसाबले पहिलाको भन्दा त ठिक ठिकै हो, तर जति जनताको चाहना हो त्यो चाहिँ अपुरो नै हो।
के हुनुपर्थ्यो यहाँको विचारमा?
हुनुपर्ने तपाईँको पुरा अपडेट भएर अभिलेखमा राखेर हाम्रो पूर्ण संरचना टोल टोलमा, गाउँ गाउँमा, वडा वडामा कुन कुन मन्दिरहरू छ त्यो मन्दिरहरू पूर्ण संरक्षण गर्नको लागि चाहिँ लिपिबद्ध हिसाबले राखेर चाहिँ उहाँहरूले एउटा सिस्टम मार्फतै धार्मिक क्षेत्रमा राखेको बजेट धार्मिक क्षेत्रमै जानु पर्यो, विकास क्षेत्रमा राखेको बजेट विकास क्षेत्रमै जानु पर्यो भन्ने मेरो मान्यता हो।
अब के सुझाव दिन चाहनुहुन्छ त? अब जनप्रतिनिधिहरू त फेरि पनि आउनुहुन्छ होइन?
अब आउने 2079 को नयाँ जनप्रतिनिधि आएपछि मेरो सल्लाह सुझाव चाहिँ लिपिबद्ध हिसाबले टोल टोलमा, गाउँ गाउँमा, वडा वडामा जे जे मन्दिरहरू छ त्यो लिपिबद्ध हिसाबले क ख गरेरै राख्नु पर्यो।
दिनुहोस्।
यो गुम्बा 2052 सालदेखि यो पर्ती जग्गा हो, यो पर्ती जग्गादेखि सुरुवात गरेको हो। यतापट्टिको बिल्डिङ यो लामा बस्ने बिल्डिङ र यो बिल्डिङ हाम्रो गुम्बाले आफैले किनेको हो। यो पर्ती जग्गामा भएको कारणले गोपाल बराल र कृष्ण राईको पालामा हामीले यो जग्गा पाएको मठ मन्दिर बनाउन भनेर त्यहाँदेखि विकास हुँदै हुँदै जाँदाखेरि अहिले यहाँ एउटा तामाङहरूको पूर्वी भेगमा धार्मिक रूपमा यो एउटा तपाईँको एउटा काँचुली फेरेको महसुस भएको छ धार्मिक रूपमा आफ्नो समुदाय मार्फत। समुदाय
अब यहाँ के के सेवा पूजाहरू कस्ता किसिमका कामहरू चाहिँ यहाँ हुन्छन्?
यहाँ पहिला एक नम्बरमा त लास हाम्रो जातीय रूपमा लास धार्मिक रूपमा हाम्रो जातको चाहिँ बौद्ध धर्महरूको चाहिँ मरिसकेपछि तुरुन्तै लाँदैन। हस्पिटलमा भए तापनि कुनै ठाउँमा दुर्घटना भए तापनि गुम्बामा ल्याउँछ अथवा घरमा राख्छ पूजाआजा गरेर। कोहीले 7 दिन राख्छ, कोहीले 5 दिन राख्छ, कोहीले 3 दिन राख्छ। अनि देश विदेशमा भएको स्वदेशमा भएको दाजुभाइ दिदीबहिनी मावली सबैले बोलाएर संस्कार गर्ने चलन छ यो बौद्ध मार्गीहरूको, तामाङहरूको चाहिँ विशेष गरेर। अनि त्यो पहिला एक नम्बरमा त्यो दुःखद घटीमा चाहिँ लास राख्ने दुईवटा तल बनाएको छ। गुम्बा विकास समितिले 5 लाख रुपियाँ पैसा दिएर चाहिँ तल मुनि अन्डरग्राउन्डमा लास राख्ने ठाउँ बनाएको छ। अनि धेरै दिन भइसकेपछि अलिकति गन्ध आइसकेपछि फ्रिजको पनि व्यवस्था गरेको छ, फ्रिजमा पनि राख्छ, पूजाआजा गरेर राख्छ। त्यस पछाडि मृत्यु भइसकेपछि कोहीले 19 दिनमा गर्छ, कोहीले 21 दिनमा गर्छ, कोहीले 49 दिनमा अन्तिम संस्कार पूजा गर्छ। त्योसम्म चाहिँ यहाँ अन्तिम पूजा गर्ने चलनमा यसले सुविधा दिइरहेछ यो गुम्बाले। पूजाहरू दैनिक पूजा गुम्बामा अब बौद्ध धर्म अनुसारले बिहान बेलुका पूजा आज लामा 30 जना लामा छ अहिले, पुरा जिरोबाट 3 जना लोपेनहरू छ। उहाँहरूले टिचिङ गरेर चाहिँ आमा समूहहरूलाई पनि पढाउँछ धार्मिक पूजा आज कसरी गर्ने भनेर चाहिँ साक्षर पनि बनाउने यो गुम्बाबाट। त्यसरी गरेर दैनिक रूपमा चाहिँ त्यसरी पूजा आजा चलिरहेछ पूर्वी भेगमा। आम तामाङहरूले चाहिँ यो एउटा
बालबालिकालाई पनि शिक्षा दिनुहुन्छ यहाँले? मतलब
बालबालिका पनि दिन्छ, बालबालिका सानो बच्चाहरूलाई पनि दिन्छ।
के के दिइरहनु भएको छ त शिक्षा?
बालबालिका भनेको त लामा धर्म सम्बन्धी मात्रै हो, बुद्ध धर्म सम्बन्धी चाहिँ ल्याएर कसैले 8 वर्षदेखि 12 वर्षसम्मको यहाँ भर्ना लिन्छ बुद्ध मार्गी बन्नलाई।
त्यसैगरी ओडाकै आकर्षक मन्दिरको रूपमा रहेको सर्वेश्वर मन्दिरको विकासमा समेत ओडाले सहयोग गरिरहेको छ। सर्वेश्वर धामको विकासमा ओडाको सहयोग महत्त्वपूर्ण रहेको बताउनुहुन्छ मन्दिर संरक्षण तथा व्यवस्थापन समितिका कोषाध्यक्ष श्याम बस्ताकोटी।
जनप्रतिनिधि आइसकेपछि गर्नुभएको चिजहरूलाई चाहिँ हामीले उहाँले गरेको जुन योगदानहरू छ, धेरै ठुलो योगदानहरू छन्। उहाँहरूले हामीले गरेका यो गर्नु पर्यो भनेपछि ल हुन्छ है त, हामी यो काम गर्छौँ, तपाईँहरूको लागि टेन्सन छैन भनेर उहाँले गराइदिनु भएको छ अहिलेसम्मको लागि। जे पनि प्रतिनिधिहरूले हामीलाई नहेरेको होइन, अब नवराज लामाबाट नि धेरै राम्रो सहयोग सपोर्टहरू चाहिँ उहाँले गर्नुभएको छ। यो काम गर्ने भनेपछि हामीले त्यही काम अनुसारको पैसा पाउँछौँ। अब घर कहिले हाम्रो यो मन्दिरको रङरोगन हुन्छ कार्यक्रम, त्यो रङरोगनलाई भनेर 4-5 लाख रुपियाँ छुटेको हुन्छ, त्यो पैसा नि हामीले लिएका छौँ। अब कुनै पनि कामहरू गर्नु पऱ्यो भने हामी भन्छौँ र त्यो कामलाई सजिलो रूपमा चाहिँ उहाँहरूले ल हुन्छ है भनेर काम गराउनु भएको छ। अब अहिले फेरि लगत्तै अहिले हाम्रो मन्दिरमा तामाको पाताभित्र मोल राख्ने भनेर त्यसको लागि 12 लाख रुपियाँ बजेट छुटाउनु भएको छ। त्यसको कार्यक्रम चाहिँ अब सुरु हुँदैछ अबबाट भनेपछि धेरै नै सपोर्ट चाहिँ भएको छ है। जे पनि जनप्रतिनिधिहरूलाई अब एकदम ठुलो शुभकामना छ। त्यसमा चाहिँ सबभन्दा ठुलो हामीलाई योगदान पुर्याउनु भएको छ रमेश अर्यालज्यू र नवराज लामाज्यूबाटै। अब हामी हृदयदेखिबाट उहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छौँ।
हिन्दू देवी देवताहरूको सबै मूर्तिहरू स्थापना गरिएको यस सर्वेश्वर मन्दिर परिसरमा भगवान बुद्धको मूर्ति पनि राखिएको छ। वडा कार्यालयबाट आम वडावासीको माग अनुसारको कामहरूलाई प्राथमिकता दिएर अगाडि बढाएको अनुभव सुनाउनुहुन्छ वडा सदस्य तुलसा तिमल्सिना।
हामी निर्वाचित भइरहँदाखेरि भएपछि यो कामहरू भएको देख्दा खुसी पनि लाग्छ, किन अब हामीले गर्नुपर्ने यही रहेछ, विकास निर्माणको काम यो रहेछ, यहाँनिर यो बिग्रेको ठाउँ बनाउनु पर्ने रहेछ। अब जनताहरूले मागेको कुराहरू हामीले दिन सफल भएको जस्तो लागिरहेको छ मलाई यो 5 वर्षको अन्तरालमा।
कतिको खुसी हुनुहुन्छ त वडावासीहरू? अब यहाँ उहाँहरूले जिताएर पठाउनु भयो, यहाँहरूको काम 5 वर्षमा हेर्दा के प्रतिक्रिया दिनुहुन्छ?
मलाई त खुसी हुनुभएको जस्तो लाग्छ, एकदम गर्नुभयो तपाईँ महिला भइकन धेरै गर्नुभएको छ। किनभने लक्षित वर्गको पैसा मात्रै ट्रेडिङ दिएर मात्रै विकास नहुने रहेछ, त्यस कारणले गर्दा त्यो लक्षित वर्गको पैसा चाहिँ लक्षित वर्गमै सीमित राखिकन विकास निर्माणको काममा पनि म अग्रसरै छु। मलाई जनताले भन्नुभएको कुरा सुनेर मैले बजेटिङ गर्दाखेरि चाहिँ मैले छुट्याउने काम चाहिँ मैले यथावतै राखिरहेको छु। कहाँनिर के छ भन्नुहोस्, मलाई भन्नुहोस्, म अब यहाँ छुट्याउने बेला भएको छ, बजेट विनियोजन हुने बेला भएको छ अहिले, यसो अवसरमा मलाई चाहिँ यसो पत्रहरू दिनुहोस् अथवा भेट्नुहोस्, यो चाहिँ पैसा चाहिँ छुट्टिने बेला भएको छ भनेर मैले निरन्तर भनिरहेको हुन्छ। मेरा जनताहरूलाई झकझगाइरहेको हुन्छु, उहाँहरूले नि यहाँ यस्तो गर्नुपर्ने के गर्ने होला भनेर सल्लाह दिनुहुन्छ। त्यस कारणले गर्दा अनि मैले त्यही अनुसारले चाहिँ यहाँ चाहिँ यति पैसा भए पुग्छ भनेर भन्नु पर्ने, उहाँहरूले त 50 लाख माग्नुभयो भने 10 लाख 15 लाख कति दिन सकिन्छ, निरन्तर दिउँ, अब बिस्तारै बनाऊ, एकैचोटि सकिँदैन भन्ने वातावरण गरेर खुसी नै भए जस्तो लाग्छ मलाई त। जहाँसम्म लाग्छ जनताहरू खुसी नै हुनुहुन्छ।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 मा दुईवटा सामुदायिक विद्यालय रहेका छन्। जोरपाटीमा चामुण्डा माध्यमिक विद्यालय रहेको छ। यो काठमाडौँ पूर्वी भेगको नमुना सामुदायिक विद्यालय पनि हो। करिब 10 रोपनी जग्गामा रहेको यस विद्यालयमा 1900 विद्यार्थी अध्ययनरत छन्। चामुण्डा माविका प्रधानाध्यापक यादव प्रसाद पौडेलका अनुसार स्थानीय सरकारले शिक्षाको विकासमा सहयोग गरेको छ। यसैगरी विद्यालयले स्थानीय पाठ्यक्रम लागू गरेको छ।
अब यो विद्यालय भनेको नमुना विद्यालय पनि हो। नमुना विद्यालयमा यो अगाडि बढिराखेको छ। हाम्रो विद्यालय भनेको यो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 मा पर्छ। यो 6 नम्बर वडामा 6 नम्बर वडा कार्यालयबाट हाम्रो विद्यालयलाई समय समयमा रेखदेख र आवश्यक कुराहरू समेत के कस्तो खाँचो छ, आवश्यकता छ भन्ने कुरा वडा अध्यक्ष रमेश अर्यालज्यूबाट पनि समय समयमा जानकारी लिनुहुन्छ। के छ त्यसको मद्दत गर्न भूमिका खेल्नुहुन्छ। वडाले गर्न सक्ने, नगरपालिकाले गर्न सक्ने भूमिकाहरू चाहिँ खेल्नुभएको छ। र हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या करिब 2000 छन् र हाम्रो वडाको वडा अध्यक्ष चाहिँ म्यानेजमेन्ट कमिटीमा पनि हुनुहुन्छ। विद्यालय व्यवस्थापन समिति भन्छ, विद्यालय व्यवस्थापन समितिमा पनि हुनुहुन्छ र विद्यालय व्यवस्थापन समितिले निर्णय गर्दै विद्यालयको शैक्षिक सुधारका कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दै आएको छौँ। हामी यो पूर्वी भेगमा चाबेलदेखि यता नै हामी नमुना विद्यालय साथै विद्यार्थी सङ्ख्या, नतिजा, उपलब्धि यी सबै कुराहरूबाट हामी अगाडि नै छौँ जस्तो हामीलाई फिल हुन्छ। नगरपालिकाले नेपालमै भनौँ यो स्थानीय पाठ्य पुस्तक चाहिँ व्यवस्था गर्यो। मेरो गोकर्णेश्वर हाम्रो गोकर्णेश्वर भन्ने यो चाहिँ सराहनीय काम मानिन्छ। हामीले त्यसलाई चाहिँ एकदमै सराहना गर्दछौँ र त्यो हामीले स्थानीय पाठ्यपुस्तकको रूपमा चाहिँ अहिले कोर्समा पढाइराखेका छौँ।
यस वडामा देशकै अग्रणी र महत्त्वपूर्ण सामाजिक संस्था खगेन्द्र नवजीवन केन्द्र रहेको छ। यो संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको हक हित अभिवृद्धि तथा उपचार, तालिम, परामर्श र पुनर्स्थापनाका कामहरू गर्दै आएको छ। यसै केन्द्रको हातामा अर्थोपेडिक अस्पताल र खगेन्द्र नवजीवन विशेष मावि रहेको छ। खगेन्द्र नवजीवन विशेष माविको व्यवस्थापन समितिको अध्यक्ष वडा अध्यक्ष रमेश अर्याल रहनु भएको छ। देशकै नमुना विद्यालय समेत रहेको यस विद्यालयको विकासका लागि वडा कार्यालयले निरन्तर सहयोग गर्दै आइरहेको छ।
अब हामी 2074 साल वैशाख 31 गतेको निर्वाचन पश्चात हामी आए पश्चात हामीले विभिन्न यस्ता विकास निर्माणका काम, अपाङ्गता सम्बन्धी काम र हुन नसकेका र हामी आउनुभन्दा अगाडि काम नभएका कामहरूलाई हामीले पूर्णता दिँदै सम्पूर्ण कामहरू हामीले गरेका छौँ। यसको मूल्याङ्कन भोलि पक्कै पनि वडावासीले गर्नुहुन्छ जस्तो मलाई लाग्दछ र हामीले गरेका कामको मूल्याङ्कन वडावासीले हेरिराख्नु भएको छ। कोभिडको समयमा पनि हामीले त्यही अनुसार विभिन्न सामग्रीहरू वितरण गरेर हुन्छ कि अप्ठ्यारोमा परेर बसेको, कोभिड लागेर बसेको व्यक्तिहरू, कोही कोभिडबाट मृत्यु भएको मान्छेको लास उठाउन नसकेको, त्यस्तो हामी समग्रमा भन्नुपर्दा मैले वडामा सम्पूर्ण रूपले काम गरेको छु। अब यो भोलिका दिनमा जनताले, हाम्रो वडावासीले मूल्याङ्कन गर्नुहुनेछ र जुन मैले काम गर्दा गर्दै जुन हामीलाई वडावासीले मलाई यति सहयोग गर्नुभएको छ, उहाँहरूले यति माया गर्नुभएको छ, कुनै काम विशेषले होस् केहीले होस्, ल वडाज्यू आउनु पर्यो भनेर भन्नुहुन्छ, उहाँले बोलाएको ठाउँमा म जुनसुकै ठाउँमा पनि पुगेको छु र उहाँले गरेका माया ममता स्नेहको म यो बयान गरेर पनि भन्नै सक्ने अवस्था छैन। र उहाँले जुन एउटा मलाई 5 वर्ष कार्यकालमा उहाँले मलाई जुन एउटा सफल वडा अध्यक्ष बनाउनको लागि उहाँहरूको अहम भूमिका थियो, उहाँहरू सम्पूर्ण वडावासीलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि उहाँहरूबाट मैले यस्तै आशा गरेको छु। भोलि म चुनावबाट आए पनि नआए पनि उहाँहरूलाई मैले गर्न सक्ने र उहाँहरूसँग सहकार्य, सहमति, एकताका साथ अगाडि बढेर हाम्रो वडालाई नमुनाको वडा बनाउनको लागि म सम्पूर्ण वडावासीको लागि फेरि पनि पुनः मलाई 5 वर्षमा सफल वडा अध्यक्ष बनाउनको लागि उहाँहरूले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै धन्यवाद दिन चाहन्छु। साथै वडामा रहनुहुने कर्मचारी, अरू वडा सदस्यहरू, उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। उहाँहरूले जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि पुनः शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। अब जुन हामीले धेरै काम गऱ्यौँ भनेर हामीले भन्न त भन्यौँ, तर त्यो धेरै काम भने के भन्दाखेरि ढल जुन एउटा साना साना ढल हालेर टोल, हाम्रो गोकर्णेश्वर नगरपालिकामा वडा नम्बर 6 भनेको यस्तो घना बस्ती हो कि सबभन्दा बढी जनसङ्ख्या, सबभन्दा बढी मतदाता भएको हाम्रो वडा हो। त्यसमा अव्यवस्थित ढल, बाटो, ब्लक छाप्ने, ढलान, कालोपत्रे आदि इत्यादि हामी आइसके पश्चात अहिले तपाईँहरू वडामा जुनसुकै ठाउँमा जाँदाखेरि पनि त्यो यहाँहरूले स्पष्ट रूपमा देख्न सक्नुहुनेछ। त्यो 74 सालभन्दा अगाडि कस्तो त्यो बाटो थियो भने अहिले कस्तो बाटो छ। त्यहाँ ढलहरू उम्लेर यता छत्र यत्र तत्र जथाभावी बगिराखेको अवस्था हुन्थ्यो भने त्यो अवस्था अहिले छैन। र यही विद्यालयमा पनि हामीले विभिन्न दातृ निकायबाट र वडाबाट, नगरबाट हामीले योलाई पनि हामीले सहयोग गरेर आज यी ब्लक छाप्नेदेखि यत्र भवनहरू बनेका छन्। र हामीले चामुण्डा उच्च माध्यमिक विद्यालयलाई पनि हामीले त्यसरी नै सहयोग गरेर आज चामुण्डा माध्यमिक विद्यालय पनि गोकर्णेश्वर नगरपालिकाको नमुनाको विद्यालय रहेको छ। र म त्यो स्कुलको पनि व्यवस्थापन समितिमा भएको नाताले त्यो स्कुललाई पनि मैले त्यत्तिकै सहयोग मैले व्यक्तिगत र नगरपालिका वडाले पनि त्यत्तिकै सहयोग गरेको छ। र हाम्रो वडामा यो जुन शिक्षाको हिसाबले पनि अब 24वटा स्कुल सामुदायिक दुईटा र निजी अरू बाँकीहरू छन्। र स्वास्थ्यमा पनि तीन तीनवटा हस्पिटल छ हाम्रो। एउटा अपाङ्गता भए अपाङ्ग अर्थोपेडिक हस्पिटल भनेर चिनिन्छ भने अर्को सङ्घरापुर भनेर चिनिन्छ, अर्को आम्दा हस्पिटल भनेर चिनिन्छ। अब यो हिसाबले समग्रमा भन्नुपर्दा बाटाघाटाका सवालमा त्यहाँको आवश्यकता, त्यहाँको उपभोक्ता समिति, त्यहाँका जनताले जे भन्छन् त्यही अनुसार काम गरेर हामीले काम गरेका छौँ। त्यो विकास निर्माणमा हामीले त्यसलाई मात्र नभइकन पाटी पौवा र पुरानो ऐतिहासिक त्यो कुनै धारो छ भने, कुनै पौवा छ भने, कुनै कुवा छ भने त्यसलाई पनि हामीले संरक्षण गरेका।
गोकर्णेश्वर वडा नम्बर 6 ले महिला सशक्तिकरण तथा महिला रोजगारलाई प्राथमिकता दिएको छ। सयपत्री महिला समूहले नगरपालिका तथा वडाको सहयोगमा फेस मास्कको उत्पादन गरिरहेको छ।
यस कार्यालयको सहयोगमा मास्क उत्पादन तथा रोजगारीका लागि काम गरिरहेको सयपत्री महिला समूहका अध्यक्ष मनिषा कटुवाल भन्नुहुन्छ।
हामीले चाहिँ सयपत्री महिला समूह र गोकर्णेश्वर नगरपालिकाको नाममा हामीले आफ्नै बट्टा पनि छपाएको छौँ। हामीले हेर्न सक्नुहुन्छ, हामीसँग त्यो बट्टा छ। यो बट्टा चाहिँ हाम्रो सयपत्री महिला समूह र यो चाहिँ हामी सधैँभरि, किनभने हामीलाई नगरपालिका वडाबाट चाहिँ उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। यो चाहिँ दिदीबहिनीहरूलाई रोजगार होस् होइन भनेर भन्नुभएको छ र उहाँहरूले दिनुभएको सहयोगहरू सधैँभरि हामी अगाडि लिएर जानेछौँ र मास्क जस्तो कुरा सधैँभरि बजारमा चलि पनि रहन्छ, किनभने धुलो धुवाहरूको कारणले पनि मास्क लगाइरखिन्छ नि त। त्यस कारणले यो चाहिँ हामी बन्द गर्दैनौँ। यसलाई चाहिँ अब अझै हामी आफ्नै व्यक्तिगतबाट हुन्छ कि हाम्रो समूहबाट हुन्छ कि उठाएर पनि यसलाई अझै अगाडि बढाउँछौँ र हामीसँग।
ज्येष्ठ नागरिकहरूका कुराहरू पनि छन्। हामीले ज्येष्ठ नागरिकहरूलाई एकचोटि पोखरा, बिन्दवासिनी लगायतका तीर्थयात्रीहरू बुढाबुढी बोकेर हामी गयौँ। विभिन्न धार्मिक पर्यटक स्थलले हामी घुम्यौँ, उहाँहरूलाई घुमायौँ, उहाँहरू एकदम सन्तुष्ट, एकदम खुसी हुनुभएको थियो। यसै गरी हामीले उहाँ पाथिभरा होइन, हलेसी महादेव पनि लग्यौँ। अनि हलेसी महादेव लगायतका त्यो बाटोमा पर्ने, आसपासमा पर्ने धार्मिक पर्यटकीय गुम्बा, मन्दिर, मठहरू सबै घुमाएर ल्याउँदाखेरि उहाँहरू पनि एकदम खुसी हुनुभएको छ। बालबालिकाको सवालमा पनि हामीले धेरै यस्ता बालबालिकाहरूलाई स्वास्थ्य शिविरहरू पनि राखेका छौँ। विभिन्न विद्यालयमा लगेर हामीले स्वास्थ्य शिविर राखेर त्यहाँबाट लाभान्वित हुनुभएको छ। जस्तै महिलालाई स्तन सम्बन्धी पाठेघरको क्यान्सरको पनि हामीले राखेर हामीले तिन चार ठाउँमा त्यसरी कार्यक्रम राखेका थियौँ। उहाँ महिलाहरूले धेरै लाभान्वित हुनुभएको थियो। पछिल्लो समय कोभिडको कारणले हामीले अहिले यो 1-1.5 वर्ष पो राख्न सकेका छैन। महिला दिदीबहिनीहरूले फेरि पनि राख्नुपर्छ, यो किन नराख्नु भएको भनेर उहाँहरूले जिज्ञासा गरिराख्नु भएको छ। अब हामीहरू अन्तिम अन्तिम भएको छ, सम्भव भएको खण्डमा हामी राख्छौँ।
वडाको नगरस्तर बजेटबाट यो अहिले हालसालै यो सबै काम सम्पन्न भइसकेको छ। हाम्रो वडामा कुनै पनि बाँकी छैन। त्यस कारणले हामीले अघि नै भनेको छौँ 79% काम सकिसकेका छ भनेर। यो जानकारी यसलाई यो टोललाई बुद्ध मार्ग भनिन्छ। यो बुद्ध मार्गमा यसपालि नै यो काम सम्पन्न गरिसकेको छ। सबै यो टोलभरिको सबै काम सम्पन्न भएको हुनाले यो बुद्ध मार्गमा अब हाम्रो कुनै पनि ठाउँ छैन बाँकी।
ओडामा खानेपानीको व्यवस्थापनको काम धेरै भइसकेको छ। आवश्यकता अनुसार यस ओडाले सडकबत्ती, सीसीटीभी आदिको व्यवस्थापन गरेको छ। वातावरण संरक्षण अन्तर्गत बिरुवा वितरण कार्यक्रम पनि भएका छन्। 5 वर्षको कार्यकालमा नगरपालिका वडावासी कर्मचारीको सहयोगमा धेरै काम गर्न सकेकोमा वडा अध्यक्ष रमेश अर्यालले आभार व्यक्त गर्दै भन्नुभयो।
अब मैले जुन यो 5 वर्ष दौरानमा काम गर्दै गर्दा विभिन्न सङ्घ संस्था लगायतका सँग हामी समन्वय धेरै कामहरू गरियो र मेरो वडामा रहेका कर्मचारी र अन्य ठाउँबाट आउने हाम्रै यहाँ आउने हाम्रा 6 नम्बर वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूले पनि मेरो कार्य मूल्याङ्कन पक्कै पनि राम्रो गर्नुहुन्छ जस्तो मलाई लाग्दछ। मैले आजसम्म उहाँहरूलाई कुनै नराम्रो भनेको गरेको जस्तो मलाई लाग्दैन र मैले त्यस्तो नराम्रो गरेको रहेछु भने त उहाँहरूले मलाई केही न केही त भन्नुहुन्थ्यो होला नि। तर आजसम्म मैले उहाँहरूबाट केही कम्प्लेन सुनेको छैन र मैले पनि उहाँहरूलाई केही त्यस्तो नराम्रो व्यवहार गरेको छैन, गरेको छु जस्तो मलाई लाग्दैन। र अब मान्छे हो, कहिलेकाहीँ भनियो होला, तर त्यस्तो चाहिँ अझसम्म सुनेको छैन। अब यो विषयमा रमेश अर्यालले 6 नम्बर वडा अध्यक्षले के गर्यो कसो गर्यो भनेर अब मैले त मेरा कुराहरू त मैले संसारै गरेँ, मैले म सबैभन्दा राम्रो म भन्छु, तर अरूले पनि मलाई राम्रो भनिदिनु पर्यो। अब मैले आफूले आफूलाई तपाईँ भन्ने होइन कि अरूले पनि ए यो मान्छे त यस्तो छ भनेर भनिदियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। यहाँहरूले पनि जुन सोधखोज गरेर बुझ्नुहोस्, तपाईँहरू अन्य ठाउँमा टोलमा गएर बुझ्दाखेरि पनि उहाँहरूले पक्कै पनि राम्रो भन्नुहुन्छ जस्तो मलाई लाग्दछ।